हेलो फ्रेन्ड्स एन्ड नमस्ते, तपाईहरुलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। र आज चाहिँ हामीहरू नेपाली केस नवराज विकेको केसको बारेमा कुरा गर्न जाँदैछौँ। र यो केसको बारेमा मलाई पहिल्यैदेखि नै एकदमै धेरै रिक्वेस्ट आइरहेको थियो, तर यो केसको चाहिँ अझै इन्भेस्टिगेसन चलिरहेको थियो अनि भर्डिक्टहरू पनि सुनाएको थिएन, केस सकेकै थिएन, त्यही भएर चाहिँ वेट गरेर बसिरहेको थिएँ। र आजको केस स्टार्ट गर्नुभन्दा अगाडि डिस्क्लेमर दिन चाहन्छु कि आजको भिडियोमा जति पनि इन्फर्मेसनहरू कलेक्ट गरिएको छ त्यो चाहिँ न्युज आर्टिकलहरूबाट, युट्युबमा भएको इन्टरभ्यूहरूबाट कलेक्ट गरिएको छ। र आजको केस एकदमै हेभी हुनेवाला छ र भिडियोमा पनि क्राइम सिनलाई लिएर ग्राफिक डिटेलमा कुरा गरिनेछ। सो यदि यस्तो कुरा सुन्दा कसैलाई गाह्रो हुन्छ, अप्ठ्यारो लाग्छ भने उहाँहरूले भिडियो अहिले नै स्किप गर्न सक्नुहुन्छ। सो आजको केसतर्फ लागौँ। 21 वर्षको नवराज विके झाजरकोटको भेरी महानगरपालिका 4मा आफ्नो फ्यामिलीसँग बस्दै आइरहेका थिए र उनको फ्यामिलीमा 4 जना सन्तानहरूमध्येमा नवराज चाहिँ एक्लो छोरो थियो। नवराज चाहिँ खेलकुदमा एकदमै राम्रो थिए। उनी high jump, volleyball, football, kabaddi, स्विमिङमा चाहिँ उनी एकदमै राम्रो थिए र उत्कृष्ट खेलाडी भनेर उनले 12 डजनभन्दा बेसी चाहिँ सर्टिफिकेटहरू हासिल गरेका थिए। र नवराज चाहिँ राष्ट्रिय सेवा दलको मेम्बर पनि थियो, जुन चाहिँ एकदमै उत्कृष्ट, एकदमै डिसिप्लिन स्टुडेन्टहरूलाई मात्रै अपर्च्युनिटी दिइन्थ्यो, जहाँ चाहिँ आर्मीहरूले उनीहरूलाई 3 महिना तालिम दिइन्थ्यो।
नवराजले 12 कक्षासम्म पढेका थिए र 12 सकाएपछि चाहिँ उनी नेपालगञ्जमा गएर उनले पुलिसको लागि एप्लाई गरे र उनले पुलिसमा रिटर्न एक्जाम दिएर रिटर्न एक्जाममा नाम पनि निकालेका थिए। तर
त्यो बेलामा चाहिँ कोभिडको टाइम भएको कारणले गरेर, लकडाउनको टाइम भएको कारणले गरेर चाहिँ उनीहरूको ओरल एक्जाम चाहिँ पोस्टपोन भइरहेको थियो। र नवराज र रोजीको भेट चाहिँ 2075 सालको पुस महिनामा भएको थियो। बाई the way, यो भिडियोमा रोजी चाहिँ नाम चेन्ज गरेर राखिएको, किनभने यो केस चल्ने बेलामा उनी माइनर थिइन्, सो उनको नाम, उनको प्रोफाइल चाहिँ गोप्य राखिएको थियो। अब अहिले चाहिँ उनको नाम खुलेर भन्नु मिल्छ मिल्दैन, पब्लिकली भन्नु मिल्छ मिल्दैन, I don't know, but still सेफ्टीको लागि चाहिँ we are using Roji. र मैले सुरुमा यो केसको बारेमा रिसर्च गर्दाखेरि पनि एउटा आर्टिकलमा रोजी नै लेखिएको थियो, सो मलाई चाहिँ रोजी नै भन्दा अलिक कम्फर्टेबल भएर I am using Roji. Anyway, back to the case. So 2075 सालमा झाजरकोटमा खेलकुद प्रतियोगिता अर्गनाइज गरिएको थियो। त्यही बेलामा रोजी पनि झाजरकोट आएकी थिइन्। सो त्यसरी नै रोजी र नवराजको भेट भएको थियो। त्यसपछि उनीहरू कन्ट्याक्टमा बसे, कन्ट्याक्ट कन्टिन्यू गरिरहे र उनीहरू रिलेसनसिपमा बसे। अनि उनीहरूको रिलेसनसिपको बारेमा चाहिँ सबैलाई राम्रोसँग थाहा थियो। यतापट्टि नवराजको फ्यामिलीलाई पनि मजाले थाहा थियो, नवराजको साथीहरूलाई, नवराजको छरछिमेकलाई, रिलेटिभ्सलाई सबैलाई थाहा थियो भने उतापट्टि रोजीको फ्यामिली, रोजीको अब त्यहाँ गाउँको मान्छेहरू सबलाई थाहा थियो। इनफ्याक्ट रोजी चाहिँ नवराजको घरमा आउने जाने गरिरहेको थिइन्। उनले नवराजको घरमा 2 रात पनि बिताएकी थिइन्। एकचोटि चाहिँ मेलाको कामले गरेर र अर्कोचोटि चाहिँ नवराजकी आन्टीको छोराको बर्थडेको कारणले गरेर चाहिँ उनी त्यहीँ बसेकी थिइन्। र नवराजकी आन्टीले बताएअनुसार रोजीले चाहिँ उनको छोरालाई बर्थडे गिफ्ट भनेर गुडिया ल्याएकी थिइन् भनेर उनले भनिन्। र उनीहरूको रिलेसनसिपको बारेमा उनीहरूको फ्यामिलीलाई सबैलाई थाहा भए तापनि उनीहरूको फ्यामिली भने चाहिँ खुसी थिएनन्। र त्यो चाहिँ किनभने उनीहरूको जातले गरेर। नवराज तल्लो जातको थियो र फेरि रोजी चाहिँ मल्ल परिवारबाट थिए। रोजी चाहिँ पश्चिम रुकुमको चौरजहारी महानगरपालिका 8 सोती भन्ने गाउँबाट थिइन् र रोजीको गाउँमा चाहिँ फेरि सबैजना मल्ल, ठकुरी, मगरहरू बस्ने गर्थे। र स्पेसली रोजीकी आमालाई चाहिँ उनीहरूको रिलेसनसिपदेखि चित्तै बुझिरहेको थिएन। अब उनको छोरीले तल्लो जातको हेरेछ भनेर उनलाई खासै चित्त बुझिरहेको थिएन। अनि यतापट्टि नवराजकी आमालाई पनि सुरुमा चाहिँ उनीहरूको रिलेसनसिप चित्त बुझिरहेको थिएन, किनभने अभियसली अब माथिल्लो जातले तल्लो जातलाई हेप्ने गर्छन्, अब भोलि पर्सि उनीहरूको बिहे पनि हुने हो कि होइन, मान्छेले छोरी दिने हो कि होइन छोरालाई, यस्तै कुराहरूले चाहिँ उनलाई चित्त बुझिरहेको थिएन। तर पछि फेरि अब आफ्नो छोरा रोजी उनीहरू खुसी थिए। अब रोजी घरमा पनि आउने जाने गर्थिन्, यताउता सहयोग गर्ने गर्थिन्, यतापट्टि रिलेटिभ्सहरूसँग पनि सबै राम्रो भइसकेको थियो। त्यही भएर उनकी आमाले पछि चाहिँ अब एक्सेप्ट गरेकी थिइन्। रोजीको फ्यामिलीले उनीहरूको रिलेसनसिपको बारेमा थाहा पाइसकेपछि एक टाइममा आएर चाहिँ उनीहरू दुईजनालाई छुट्याउने कोसिस गरेका थिए। रोजीलाई नवराजसँग भेट्न जान दिन्न थियो, कुराकानी गर्न दिन्न थियो, बट स्टिल समहाउ उनीहरू दुईजनाले, रोजी र नवराजले चाहिँ एकअर्कासँग कन्ट्याक्ट गरिरहेका थिए।
अनि जति नै रोजीको फ्यामिलीले उनीहरू दुईजनालाई टाढा राख्ने कोसिस गर्थे, त्यति नै उनीहरू दुईजना चाहिँ झन् सँगै हुनको लागि एकदमै डेस्परेट भइरहेका थिए। त्यही भएर उनीहरू दुईजनाले चाहिँ अब हामी बिहे गर्ने भनेर प्लान गरे। अनि जब रोजीको फ्यामिलीले उनीहरूको बिहेवाला प्लान थाहा पाए, रोजीको फ्यामिलीले चाहिँ नवराजको एगेन्स्टमा कम्प्लेन फाइल गरे कि नवराजले चाहिँ उनीहरूकी छोरीको लिगल एज नभइकन नै, बिहे गर्ने लिगल एज नभइकन नै बिहे गर्न खोजिरहेको छ, माइनरलाई बिहे गर्नु खोजिरहेको छ, इलिगली बिहे गर्नु खोजेको छ भनेर कम्प्लेन गरेका थिए। र त्यो बेलामा रोजीको उमेर जम्मा 18 वर्ष मात्रै थियो। अनि हाम्रो नेपालको कानुन अनुसार चाहिँ बिहे गर्ने लिगल उमेर चाहिँ 21 वर्ष भनेर तोकिएको छ, लेखिएको छ। सो त्यही कारणले पनि उनीहरूले चाहिँ अब नवराजले इलिगली बिहे गर्न लाग्यो भनेर कम्प्लेन गरेका थिए। त्यसपछि रुकुम जिल्लाको पुलिसले नवराजलाई एरेस्ट गरेर ल्याए, केही समय थुने र उनलाई फेरि रिलिज गरिदिए, तर एउटा कन्डिसनमा। र त्यो कन्डिसन चाहिँ के थियो भने नवराजले अब रोजीलाई कहिले पनि भेट्न नपाउने भनेर। अनि एक टाइममा आएर चाहिँ नवराजले अब यसरी चाहिँ हुँदैन भनेर उनले आफ्नो करियरतर्फ फोकस गर्न थाले र उनको चाहिँ एउटै मात्र गोल थियो कि पुलिस बन्छु अनि टन्ने पैसा कमाउँछु भनेर। त्यसपछि नवराज नेपालगञ्जमा पुलिसको लागि भर्ती हुनको लागि गए। त्यहाँनिर उनले रिटर्न एक्जाम दिए। रिटर्न एक्जाममा उनले पास गरेर नाम पनि निकाले र ओरल एक्जामको लागि पर्खिरहेका थिए, जुन चाहिँ लकडाउनले गरेर पोस्टपोन भइरहेको थियो। अनि नवराजलाई पुलिसले सेकेन्ड टाइम पनि एरेस्ट गरेको थियो र त्यो पालि चाहिँ रिजन के थियो भने रोजी र रोजीको भाइ चाहिँ नवराजको घरमा आउने जाने गरिरहेको थिए। सो त्यही भएर पनि रोजीको भाइले चाहिँ एक्जाम सकाएपछि नवराजको घरमा गए र एक रात चाहिँ उनी त्यही नै बसे। त्यसपछि भोलिपल्ट नवराज आफैले नै उनको फ्यामिलीलाई जिम्मा दिन्छु भनेर उनलाई चाहिँ अब त्यहाँ सोती गाउँमा, रोजीको गाउँमा चाहिँ रोजीको भाइलाई पुर्याउनुको लागि भनेर जाँदाखेरि डम्बर बहादुर मल्लले उनीहरूलाई भेटे। त्यसपछि डम्बर बहादुरले नवराजलाई झ्यापझुप समाए र उनलाई झाप्पड हान्दै झपार्न थाले कि तँ यो गाउँमा किन आएको, तैँले आफूभन्दा माथिल्लो जातको केटीलाई किन हेरेको भनेर उनलाई झाप्पडै झापड हान्न थाले र पछि पुलिसलाई जिम्मा लगाइदिए। त्यसपछि पुलिसले पनि उनलाई एरेस्ट गरेर थानामा लगे। अनि रुकुम जिल्लाको पुलिसले चाहिँ साझापल्ट नवराजकी आमालाई फोन गरेर चाहिँ अब तिम्रो छोरा यस्तो यस्तो छ भनेर पुलिस स्टेसन बोलाए। अनि नवराजकी आमा त्यहाँ पुलिस स्टेसन आउने बित्तिकै नै आफ्नो छोरालाई छिटोभन्दा छिटो निकालेर घर लानु त मन थियो, तर के भइदियो भने जसो कारणले गर्दा नवराज त्यहाँ पुलिस स्टेसनमा थियो, जसले चाहिँ नवराजलाई जिम्मा लगाएको थियो डम्बर बहादुर मल्ल, ऊ नै त्यहाँ पुलिस स्टेसनमा आइपुगेका थिएनन्। अनि नवराजकी आमा आफ्नो छोरालाई छुटाउनु पर्छ भनेर साँझको 5 बजेसम्म, 5:30 बजेसम्म कुरेर बसिराखिन्। अनि यस्तै 5, 5:30 बजेतिर चाहिँ डम्बर बहादुर मल्लले पुलिसलाई फोन गरेर चाहिँ ल त्यो केटालाई छोडिदे भनेर उनले भने। त्यसपछि पुलिसले कागजमा पुरै सिग्नेचर गर्न लगाएर चाहिँ नवराजलाई छोडिदिए। अनि हतार भएको कारणले गर्दा चाहिँ नवराजकी आमा र नवराजले त्यो पेपरमा के लेखेको थियो भनेर पढ्न त पाएनन्, तर पुलिसलाई पछि सोधपुछ गर्दाखेरि चाहिँ पुलिसले त्यो पेपरमा अब लकडाउनको समय भएको कारणले गरेर यता गाउँमा नआऊ भनेर लेखेको थियो भनेर चाहिँ उनले बताएको थियो। अनि नवराज र नवराजकी आमा घर जाने बेलामा बाटोमा नै नवराजकी आमाले चाहिँ नवराजलाई अबदेखि यो गाउँमा आउने होइन, खुट्टा राख्ने होइन भनेर उनले भनिन् र नवराजले पनि हुन्छ भनेर टाउको हल्लाए। अनि 2077 साल जेठ 9 गते रोजीले नवराजलाई फोन गरेर चाहिँ के बताइन् भने मेरो चाहिँ घरमा यहाँ अर्कै केटासँग बिहे गरिदिनु लागेको छ, तिमी चाहिँ जसरी भए पनि मलाई लिन आऊ, म अरू कसैसँग बिहे गर्दिनँ, मलाई जसरी भए पनि यहाँबाट भगाएर लैजाऊ, जसरी हुन्छ लैजाऊ भनेर उनले नवराजलाई रिक्वेस्ट गरिन्। त्यसपछि भोलिपल्ट 2077 साल जेठ 10 गते नवराज बिहानै उठे, नुहाइ धुवाइ गरे, सरसफाइ गरे, आफ्नो रुमहरू सबै चिटिक्क पारेर मिलाए र उनले खाना पनि पकाए र उनले आफ्नी सानी आमालाई चाहिँ ल मैले खाना पकाएको छु, तपाईँ पनि खानुहोस्, म चाहिँ बुहारी लिन निस्केँ है भनेर उनले सानी आमालाई त भने। तर आफ्नी आमाले चाहिँ उनलाई किन चिटिक्क परेर बसेको, कहाँ जान लागेको भनेर सोद्धाखेरि चाहिँ उनले आफ्नी आमालाई चाहिँ कहीँ पनि जान लागेको होइन, यत्तिकै सरसफाइ गर्नु नि हुन्न र भनेर चाहिँ सायद उनलाई डर थियो कि यदि उनकी आमाले चाहिँ सोती गाउँ गएको थाहा पायो भने मार्छिन् भनेर। त्यसपछि नवराजले माइली सानीमाको छोरा लोकेन्द्र सुनारलाई फोन गरेर चाहिँ ल अब भाउजू लिनु जानुपर्छ, तँ आफ्नो साथीहरू ल्याएर आइज है भनेर उनले भने र लोकेन्द्र पनि अब भाउजू लिन जाने भनेर उनी एकदमै एक्साइटेड थिए। अनि त्यहाँ गाउँमा नवराजले आफ्नो साथीहरूलाई पनि भनिसकेको थियो कि अब चाहिँ सोती गाउँमा गएर केटी भगाएर ल्याउनुपर्छ है भनेर। अनि केही टाइम अगाडि पनि उनीहरू ग्रुपै गएर आफ्नो साथीको गर्लफ्रेन्डलाई भगाएर ल्याएका थिए। सो नवराजले त्यही सोचेका थिए कि अब साथी साथी भएर जाने, ग्रुपै जाने अनि रोजीलाई भगाएर ल्याउने भनेर। अनि लकडाउनको टाइम थियो, सो गाडी त चल्नेवाला थिएन। त्यसपछि नवराजले अब आफ्नो 10 जना साथीहरू भेला पारेर उनीहरू गए र यो डल्ला पुल भन्ने ठाउँमा उनीहरू पुगे, जहाँनिर चाहिँ लोकेन्द्रले आफ्नो केही साथीहरू पनि ल्याएर आएका थिए। उनीहरू जम्मा जम्मीमा 19 जना भेला भएका थिए। 19 जना भएर चाहिँ सोती गाउँ जान लागेका थिए। तर एकजनालाई चाहिँ एक्कासी के भयो कुन्नी, उनले चाहिँ होइन म त जान्न, म त घरै फर्किन्छु भनेर उनी आफ्नो घरमा फर्के। सो त्यसपछि 18 जनाको हुल चाहिँ सोती गाउँतर्फ लागे। त्यसपछि उनीहरू रोजीको गाउँ चौरजारी नगरपालिका सोतीमा पुगे। अब लकडाउनले गर्दा गाडी चलिरहेको थिएन, सो उनीहरू चाहिँ त्यही गाडी गुड्ने कच्ची रोड हुँदै नै गइरहेका थिए। अनि जुन त्यो गाडी चल्ने कच्ची बाटो थियो त्यसकै माथितिर चाहिँ रोजीको घर थियो, 3 तलेवाला घर थियो। अनि उनीहरू रोजीको घरतर्फ जाँदै गर्दाखेरि रोजीकी आमा चाहिँ घर छेउमै थिइन् र उनले केटाहरूलाई देख्ने बित्तिकै नै पुरै ठुल्ठुलो स्वरमा चिच्याउँदै गाली गर्न थालिन् कि तिमीहरूलाई अस्ति त्यत्रो पिटेको पुगेन, तिमीहरूलाई मार्नै पर्ने हो भनेर। अनि त्यो तल्लो जातलाई लिएर एकदमै नराम्रो नराम्रो शब्द लगाएर चाहिँ उनीहरूलाई गाली गर्न थालिन्, तिमीहरू यस्तो, तिमीहरू यो जात त्यो जात भनेर नाना थरी भन्न थालिन्। अनि नवराजको साथीहरूले त्यो गाली सुन्न नसकेर, त्यो नराम्रो वचनहरू सुन्न नसकेर चाहिँ नवराजलाई ल हामी त सक्दैनौँ, हामी त फर्किन्छौँ भने र उनीहरूले नवराजलाई पनि अब फर्क्यौँ भनेर फकाएर चाहिँ उनीहरू 18 जना नै घरतर्फ फर्किँदै थिए। अनि फर्किँदै गर्दाखेरि चाहिँ उनीहरू एक ठाउँमा पानी पिउनको लागि भनेर रोकिए। अनि त्यही पानी पिउँदै गर्दाखेरि चाहिँ एकजना मान्छेले आएर ल भाइहरू तिमीहरू काफल खाऊ भनेर उनीहरूलाई चाहिँ अल्मलाइरहेका थिए। अनि उनीहरूले खाइरहेको बेलामा चाहिँ एक्कासी एकदमै धेरै हल्लाहरू सुनिरहेको थियो। अनि के रहेछ भनेर हेर्दाखेरि चाहिँ त्यहाँनिर पुरै गाउँलेहरू उठेर उनीहरूलाई पिट्नको लागि भनेर उनीहरूतर्फ दौडिँदै आइरहेका थिए। उनीहरूको हातमा लौरो, खुर्पा, हँसिया, ढुङ्गा सबै बोकेर चाहिँ उनीहरूतर्फ आउँदै थिए। अनि उनीहरूले पुरै त्यो उनीहरूको घर जाने जुन बाटो थियो त्यो पनि सब घेरिसकेको थियो। त्यसपछि उनीहरूसँग अब कुनै वे थिएन। त्यसपछि उनीहरू त्यही जङ्गलभित्रै हामफाल्दै हामफाल्दै भागिरहेका थिए। सायद तपाईँहरूले एउटा त्यो भिडियो नि हेर्नु भएको होला, सोसियल मिडियामा एकदमै भाइरल भएको थियो, स्पेसली टिकटकमा चाहिँ केटाहरू चाहिँ पुरै त्यो जङ्गल जङ्गलबाट पुरै हामफाली हामफाली भागेको भिडियोहरू पनि थियो। अनि अब उनीहरूको 18 जनाको टोली भएको कारणले गर्दा चाहिँ टोली पनि अब दुईवटा टोली भइसकेको थियो। अब अगाडिपट्टिको टोली अगाडि अगाडि भाग्दै थियो भने पछाडिपट्टिको टोली अब पछाडि थियो र पछाडि मान्छेहरूले पक्रेर उनीहरूलाई एकदमै नराम्रोसँग ढुङ्गाले, लौरोले, मुढाले के के छ त्यहाँ सबैले चाहिँ उनीहरूलाई पिट्दै थिए। र उनीहरूले पछि बताए अनुसार चाहिँ एकजनालाई 10-12 जनाले चाहिँ पिटिरहेका थिए। त्यसपछि उनीहरू पुरै मकैबारीमा लड्दै बढ्दै घेस्रिँदै जसो तसो गरेर 12 जनाले चाहिँ त्यो भेरी खोला बीच बीचमा तरेर उनीहरू पारी पुगे, आफ्नो गाउँमा पुगे। तर बाँकीको 6 जना चाहिँ त्यही नै छुटे। र ती 12 जना भेरी खोला तर्दै गर्दाखेरि पनि मान्छेहरूले चाहिँ उनीहरूलाई पुरै ढुङ्गाहरू हानिरहेका थिए। अनि यति मात्रै नभएर उनीहरू त्यहाँ पारी आफ्नो गाउँमा पुगिसकेपछि चाहिँ त्यहाँनिर अझै 10-12 जना मान्छेहरू उनीहरूलाई कुरिरहेका थिए पिट्छु भनेर। अनि त्यसपछि त्यो केटाहरूले फेरि उनीहरूलाई पिट्दै गर्दाखेरि चाहिँ के भयो भने उतापट्टि जाजरकोटको जिल्ला पुलिसले चाहिँ त्यहाँनिर केटाहरूले पिटिरहेको देखे। त्यसपछि पुलिसले त्यहाँनिर सिटी फुकेर उनीहरूलाई रोके। अनि के कस्तो भनेर सोद्धाखेरि चाहिँ पुलिसले त्यो पिट्नेलाई चाहिँ छोडिदिए र बाँकीको 12 जना केटाहरूलाई चाहिँ पक्रेर फेरि रुकुमको जिल्ला पुलिसलाई लगेर चाहिँ उल्टै बुझाइदिए। अनि दुईजनाको कन्डिसन चाहिँ एकदमै गम्भीर थियो, त्यही भएर दुईजनालाई चाहिँ अब उपचारको लागि भनेर लग्यो। तर बाँकीको 10 जना केटाहरूलाई 10 जनालाई चाहिँ पुलिस स्टेसनमै राखेर रातिको 1 बजेसम्म केरकार गरिरहेका थिए। र उतापट्टि 6 जनाको चाहिँ के हालत छ, के छ, कस्तो छ कसैलाई पनि थाहा थिएन। त्यसपछि भोलिपल्ट बिहानै 7, 7:30 बजेतिर चाहिँ रुकुम जिल्लाको पुलिस स्टेसनबाट फोन आएको थियो र उनकी आमालाई चाहिँ नवराजको लास चाहिँ यसरी भेरी खोलाको किनारमा भेटेको भनेर फोन आएको थियो। त्यसपछि नवराजकी आमा हतार हतार रुकुम जिल्ला पुलिस स्टेसनमा गइन् र उनले आफ्नो छोराको लास हेरिन् र उनले बताए अनुसार चाहिँ नवराजको जिउभरि निलो निलो डाम थियो, उनको टाउकोमा चाहिँ पुरै ढुङ्गाले हानेर टाउको किच्याएको थियो, हात भाँचिएको थियो, एकदमै ब्रुटल थियो भनेर उनले बताएकी थिइन्। अनि भोलिपल्ट 2077 साल जेठ 12 गते पुलिसहरूले भेरी खोलाको किनारमा नै गणेश बुढा मगरको लास फेला पारे, जो चाहिँ जम्मा 19 वर्ष मात्रै थियो। तर बाँकी 3 जना युवाहरूको बारेमा चाहिँ केही अतोपतो थिएन र पुलिसहरूले पनि पुरै अफिसरहरू खटाएर, मान्छेहरू खटाएर चाहिँ भेरी खोला माथिदेखि तलसम्म नै खोज तलास गरिरहेका थिए। अनि उतापट्टि उनीहरूलाई खोजिरहेको बेलामा यतापट्टि अब नवराज र नवराजको साथीहरूको लासको चाहिँ पोस्टमार्टम गरेको थियो। अनि सोतीको गाउँलेहरूले, रोजीको फ्यामिलीले चाहिँ अब पुलिसलाई के बताएका थिए भने उनीहरूले अब केटाहरूलाई पिटिसकेपछि केटाहरू भागेर भेरी खोलाबाट हाम फालेको थियो, जसको कारणले गर्दा उनीहरूलाई चाहिँ खोलाले बगाएर लगेको, खोलामा डुबेर मरेको भनेर उनीहरूले भनेका थिए। तर पोस्टमार्टमको रिपोर्ट अनुसार चाहिँ उनीहरूको पेटमा थोप्पै पानी थिएन। सो उनीहरू पानीमा जानुभन्दा अगाडि नै या कसैले उनीहरूलाई पानीमा फ्याल्नुभन्दा अगाडि नै उनीहरूको चाहिँ डेथ भइसकेको थियो भनेर। सो त्यो पोस्टमार्टम रिपोर्ट हेरिसकेपछि चाहिँ अब पुलिसहरू पनि स्योर भइसकेका थिए कि यो कुनै एक्सिडेन्ट होइन, यो चाहिँ मर्डर हो भनेर। अनि जेठ 14 गते भेरी नगरपालिका 13 को रक्सेमा भन्ने ठाउँमा खोलाको किनारमा चाहिँ लोकेन्द्र सुनारको लास फेला पारेको थियो। अनि लोकेन्द्र सुनारको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ अब अरू भिक्टिमहरूको बारेमा धेरै इन्फर्मेसन त कलेक्ट गर्नु सकेन, तर पनि न्युज आर्टिकलहरूबाट एउटा दुईवटा इन्फर्मेसनको अनुसार चाहिँ यो इन्सिडेन्ट हुने बेलामा लोकेन्द्र जम्मा 18 वर्षको मात्रै थियो र उनको घर चाहिँ भेरी खोलाको किनारमै थियो, एक तले घर थियो र फलेकले घेरिएको थियो र उनको घर चाहिँ खोलाको किनारमा भएको कारणले गर्दा चाहिँ उनी स्विमिङमा एकदमै खतरा थियो। र जब उनकी आमाले चाहिँ उनको छोराको अब लास यसरी भेरी खोलामा भेटाएको, डुबेको अवस्थामा भेटाएको भनेर सुन्ने बेलामा चाहिँ उनकी आमालाई पत्यार नै लागेको थिएन भनेर उनले बताएकी थिइन्। र उनले के पनि भनिन् भने उनले जब छोराको लास हेर्दाखेरि चाहिँ उनको छोराको आँखै थिएन, बडीमा कुनै पनि यस्तो भाग थिएन जहाँ चाहिँ चोटपटक लागिएको थिएन। त्यही चोटपटकहरूको कारणले गर्दा पनि उनलाई चाहिँ आफ्नै छोराको लास पनि चिन्न एकदमै गाह्रो भएको, जस्ट आफ्नो छोराले लगाएको लुगा हेरेर मात्रै उनले चाहिँ यो लास चाहिँ मेरो छोराको हो भनेर चिनेको भनेर उनले बताएकी थिइन्। अनि जसले लोकेन्द्रको लास चाहिँ त्यहाँ खोलाबाट झिकेको थियो उनले बताए अनुसार चाहिँ लोकेन्द्रको लास बाहिर निकाल्ने बेलामा लोकेन्द्रको बडीबाट चाहिँ अझै पनि रगत बगिरहेको थियो भनेर उनले बताएका थिए र उनको हात चाहिँ पछाडि डोरीले बाँधिएको थियो, तर पछि उनीहरूले लास तान्ने बेलामा त्यो डोरी चुडिएको भनेर पनि उनीहरूले बताएका थिए। र यो इन्सिडेन्ट हुनुभन्दा एक वर्ष अगाडि मात्रै लोकेन्द्रको बुवाको चाहिँ एक्सिडेन्टमा परी डेथ भएको थियो र उनको जेठो दाइ चाहिँ मलेसियामा लुकेर बसिरहेका छन् भनेर उनकी आमाले बताएकी थिइन्। अनि लोकेन्द्रको लास फेला पारेको भोलिपल्ट जेठ 15 गते सन्जु विकको लास फेला पारेको थियो र सन्जु विकको घर चाहिँ नवराज विकको ठ्याक्कै एक घर तल मात्रै थियो र सन्जु विक चाहिँ फ्यामिली म्यान थियो। उनको घरमा 20 वर्षकी श्रीमती थिइन् र 5 वर्षको छोरो थियो। अनि उनी घरबाट निस्किनुभन्दा अगाडि चाहिँ उनले आफ्नी श्रीमतीलाई अब म चाहिँ यसरी नवराजको लागि बुहारी लिन जान लागेको अनि बेलुका फर्केर आइसकेपछि चाहिँ हामी सबैजना सँगै बर्थडे मनाउने भनेर उनले बताएको थियो। अनि उनको लास फेला पार्ने बेलामा चाहिँ उनको घाँटीमा धारिलो कुराले हानेको थियो र उनको यो घाँटीमा पुरै पुवालै परेको थियो त्यो धारिलो कुराले हानेर। अनि उनको आँखामा मुखमा पुरै चोटपटक लागेको थियो। अनि सन्जुले चाहिँ घरमा म आर्मी बन्छु भन्थे भनेर उनकी श्रीमती र आमाले पछि बताएका थिए। र सन्जु विक चाहिँ जम्मा 20 वर्षको थियो। अनि 19 वर्षीय गोविन्द शाहीको चाहिँ केही पनि अतोपतो थिएन, 9 दिन भइसकेको थियो, उनको केही पनि फेला पार्न सकिरहेको थिएन। पुलिसहरूले पुरै भेरी खोला खोजतलास गरिरहेका थिए। त्यसपछि जेठ 20 गते पुरै 9 दिनपछि चाहिँ बेलुकीको 3:30 बजेतिर पुलिसहरूले गोविन्द शाहीको लास फेला पारे खोदा खोला भन्ने ठाउँमा, जुन ठाउँ नजिकै चाहिँ सेकेन्ड भिक्टिमको लास पनि फेला पारिएको थियो। र गोविन्दको लास फेला पार्ने बेलामा चाहिँ गोविन्दको कानै थिएन, उनको जिउभरि सबै चोटपटक लागेको थियो, कुनै पनि चोटपटक नलागेको ठाउँ थिएन। अनि उनकी रिलेटिभ्स, उनकी फुपूले बताए अनुसार चाहिँ उनको नाकमा पुरै ढुङ्गाले हानी हानी उनको नाकै पुरै थिलो थिलो बनाएको थियो भनेर उनले बताएकी थिइन्। नवराज विकको लास फेला पारेको भोलिपल्ट नै नवराजको फ्यामिली चाहिँ पुलिस स्टेसनमा गएर 20 जनाको एगेन्स्टमा केस फाइल गरेका थिए र ती 20 जनालाई इन्क्लुडिङ माइनर्स रोजी र रोजीको भाइलाई सोधपुछ गरेर चाहिँ अर्को 14 जनालाई पनि एरेस्ट गरेका थिए। अनि जेठ 32 गते ती 34 जनाको विरुद्धमा चाहिँ एगेन्स्टमा चाहिँ जिल्ला अदालत रुकुम पश्चिममा कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र जातीय छुवाछातको अभियोगमा चाहिँ मुद्दा दायर भएको थियो। अनि पछि रोजीकी आमा, रोजी र रोजीको भाइ गरेर 11 जनालाई चाहिँ सफाई दिएर उनीहरूलाई छोडिदिएका थिए। अनि इन्भेस्टिगेसन चलिरहेको बेलामा उतापट्टि रोजीको फ्यामिलीले चाहिँ यो केसलाई पुरै डाइभर्ट गर्ने कोसिसका थिए। उनीहरूले चाहिँ के भनिरहेका थिए भने अब नवराज विकेले चाहिँ उनीहरूकी छोरीलाई जबरजस्ती उठाएर लान खोजेको भन्ने कुराहरू गरेका थिए। नवराज विके चाहिँ एकदमै फटा, लफङ्गा, ट्यापे, यस्तो नराम्रो भनेर भनेका थिए। ऋषि धमलाको इन्टरभ्यूवाला भिडियो छ रोजीकी आमा र रोजीसँग।
किन अहिले दुनियाँ टाउको खानु पऱ्यो र सिर्फ कुरा भनेको मेरो मात्र हो। अनि आऊ बाबु भनेर मैले नवराजलाई हेर्नु सर पछि समातेर जाउँ बाबु मेरो घरमा भने। अर्को चरी भन्ने केटा थियो, तिमी पनि आऊ बाबु, अहिले केही गर्यो भन होला, तिमी पनि आऊ भनेर सर मैले भेट कोठामा लगेर केटाकेटीलाई यस्तो भेट पारेर दे, तिमी सम्बन्धी कुरा गर, तिम्रो माया तिम्रो छ कि के छ?
भनेर तपाईँले सुरुवात गर्नुभयो छोरी र नवराज विकलाई राखेर।
मैले सुरुवात गरेँ। हजुर, तिमीलाई ए आफ्नाले बिल्ला नल्याऊ है, तिमीहरू बिल्ला नल्याऊ, यति तिम्रो माया प्रेम छ भने यति भन, तिम्रो बिहे गरेर म गरिदिउँला।
तपाईँ राजी हुनुहुन्थ्यो? नवराज विकले यदि तपाईँको छोरीलाई मन पराएको रहेछ भने तपाईँ बिहा गराउन तयार हुनुहुन्थ्यो?
राजी थिएँ सर, एकदम सर, म एकदम राजी सर, राजी राजी।
तर तपाईँले नचाहेको जातीय विभेदको कुरा गरेको, तल्लो जातसँग विवाह गर्न हुँदैन भनेर तपाईँले भनेको, गाउँबाट लखेटको कुरा बाहिर आयो नि त।
नै सर, मैले चाहेकै थिएँ। नै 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 सर, होइन सर।
र त्यहाँनिर चाहिँ रोजीकी आमाले भइभरको सबै दोष चाहिँ नवराज विकेलाई लगाएका थिए। र अर्को कुरा चाहिँ उनकी छोरीले नवराज विकेलाई रिलेसनसिप नभएको भन्ने कुराहरू पनि मेन्सन गरेको छ।
नवराज विकलाई तपाईँले अब म बिहा गर्न तयार छु भनेर बोलाएको हो कि होइन घरमा?
होइन सर, त्यससँग मेरो कुनै सम्बन्धै छैन सर, मैले बोलाएको पनि होइन त्यसलाई सर।
ठ्याक्कै भनिदिनुहोस्।
त्यो मलाई कुनै थाहा छैन त्यो के कारणले आएको हो, कसरी आएको हो, किन आएको हो। त्यसलाई म साथीहरू रूपमा मात्रै हेरेको थिएँ, यस्तो विवाह यिनी रूपमा मैले त्यसलाई हेरेकै थिइनँ।
अनि 2 वर्ष हुँदाखेरिसम्म पनि कोर्टले फैसला नसुनाएपछि अब हत्यारा चाहिँ त्यसरी खुलेआम हिँडेको देखेपछि चाहिँ यतापट्टि सबै भिक्टिमको आमाहरू, भिक्टिमको फ्यामिलीहरू चाहिँ काठमाडौँमा आएका थिए। काठमाडौँमा आएर मण्डला माइती घरमा आन्दोलन गरेका थिए। उनीहरूले त्यहाँनिर कविताहरू, पुरै नाटकहरू देखाएर पुरै सरकारलाई दबाब पनि दिएका थिए। तर कोर्टले चाहिँ के भन्थ्यो भने यो केसमा धेरैजना मान्छेहरूको इन्भल्भमेन्ट थियो, धेरैजना मान्छेहरूलाई चार्ज लागेको थियो र सबैको बारेमा इन्भेस्टिगेसन गर्दा गर्दा सबैलाई केरकार यताउता खोज तलास गर्दा गर्दा चाहिँ टाइम लागेको भनेर भनेका थिए। सो फाइनली 3 वर्षपछि 2080 मङ्सिर 17 गते चाहिँ जिल्ला अदालत न्यायाधीश खड्का बहादुर केसीले फैसला सुनाएका थिए र ती 24 जनाहरूलाई चाहिँ 6 जना भिक्टिमहरूलाई ब्रुटल्ली हत्या गरेको र उनीहरूलाई अपहरण गरी शरीर बन्धक बनाई हत्या गरेको भनेर र ती 12 जना घाइतेहरूको केसमा चाहिँ उनीहरूलाई पनि हत्या गर्ने कोसिस गरेको मर्डर टु एटेम्प्टको लागि र अर्को चाहिँ जातीय भेदभाव र छुवाछुत गरेको भन्ने चार्जमा चाहिँ जन्मकैदको सजाय सुनाएको थियो र कम्तीमा पनि उनीहरूले चाहिँ 25 वर्ष जेलमा बिताउनै पर्ने भनेर थियो। र ती 24 जना मध्येमा एकजना चाहिँ माइनर थियो र हाम्रो नेपालको बालबालिका ऐन अनुसार चाहिँ यदि कुनै बालबालिकाले केही क्राइम गर्यो या फिर कसैलाई मार्यो भने उनीहरूले चाहिँ 75% मात्रै सजाय कटाउनु पर्ने, काट्नु पर्ने भनेर थियो। सो त्यो रुल्स अनुसार चाहिँ अब माइनरलाई जन्मकैदको सजाय सुनाए तापनि उनले 25 वर्ष चाहिँ जेलमा कटाउनु पर्दैन भनेर थियो। अब उनले कति वर्ष जेलमा बस्नुपर्छ भन्ने कुरा त खुलाएको छैन, तर अरूलाई भन्दा चाहिँ उसलाई अलिक कम सजाय नै दिएको थियो। अनि रोजी, रोजीको भाइ र रोजीकी आमालाई चाहिँ यो केसमा, मर्डर केसमा इन्भल्भ नभए तापनि जातीय भेदभावमा चाहिँ उनीहरूको पनि इन्भल्भमेन्ट देखेको कारणले गरेर चाहिँ उनीहरू 3जनालाई उनीहरूलाई पनि 2 वर्षको जेल सजाय सुनाएको थियो र 50,000 जरिवाना चाहिँ दिनुपर्ने भनेर फैसलामा सुनाएको थियो। अनि जेलमा परेको ती 24 जनाले पनि जरिवाना तिर्नुपर्ने र त्यो सबै पैसाहरू चाहिँ भिक्टिमको फ्यामिलीलाई दिनुपर्ने भनेर कोर्टले आदेश दिएको थियो। सो यो केसको लागि यति नै। यो केसलाई लिएर आफ्नो के कस्तो प्रतिक्रिया छ तल कमेन्ट गर्नु नबिर्सिनु होला। र यो केसलाई लिएर कुनै न्यू इन्फर्मेसनहरू एड गर्नु मन छ, केही छुटेको कुराहरू एड गर्नु मन छ भने पनि तल ढुक्कसँग कमेन्ट गर्न सक्नुहुन्छ। र यदि कुनै क्राइम स्टोरी सजेस्ट गर्नु मन छ भने तपाईँहरूले मलाई मेरो सोसल मिडियामा मेसेज गर्नु सक्नुहुन्छ। मेरो सोसल मिडियाको लिङ्कहरू चाहिँ तल डिस्क्रिप्सन बक्समा हुनेछ। सो आजको लागि यति नै। अर्को क्राइम स्टोरी लिएर अर्को भिडियोमा आउनेछु। त्यतिन्जेलसम्मको लागि stay safe, take care, bye bye and thank you so much for watching.